नाउँ जयबहादुर रोकाया। विगतको आरक्षभित्रको रौतहटी गाविस वार्ड नम्बर 3 बाट विस्थापित, हाल अहिले जिल्ला संघर्ष समिति अध्यक्ष जयबहादुर रोकाया हो। म सबैभन्दा पहिला मेरो तर्फबाट पत्रकार महोदयलाई नमस्कार गर्छु। 2058 सालको विस्थापित परिवारहरूलाई नेपाल सरकारले बारम्बार आयोग गठन गरिएको छ। 34औँ आयोग बनिसके। 34औँ आयोग बन्दा पनि नेपाल सरकारले जनताको नाउँमा भत्ता खाने काम गरिएको छ। फेरि आरक्ष पिडित कसैलाई हटाउने, कसैलाई बढाउने, कहिले कति बनाउने, कहिले कति बनाउने काम बाहेक अरू केही। 2058 सालको विस्थापित परिवारहरूलाई यथाशीघ्र अहिलेको दुई तिहाई बहुमतको नजिकको सरकारले करिब करिब हामी म लगायत किरिम भट्ट लगायतका मान्छेहरू काठमाडौँमा 19 दिन अनसन बसेर हामी आएका छौँ। 19 दिनको अनसनमा वन मन्त्री, वनको सचिव, हाम्रो 2 नम्बर क्षेत्रका पूर्व माननीय एमपी साउदजी लगायतका मान्छेहरू गएर अब हाम्रो काम हो, तपाईँहरूले आरक्ष पीडितको जनचेतना जगाउनु भयो, 19 दिन अनसन गर्नुभयो, अब यो काम हामी गर्छु, तपाईँहरूले यो अनसन तोड्नु पर्यो, अब अनसन नतोडी हुँदैन भन्ने काम कुराहरू बोल्नुभयो। हामीले अनसन तोडेर यहाँ आयौँ। फेरि मैले त्यही माइतीघर मण्डलामा वन मन्त्री, वनको सचिव, पूर्व परराष्ट्र मन्त्री एमपी साउदकै सामनेमा मैले के भनेर आएको थिएँ भने 1.5 हप्ताभित्र आरक्षको समस्या समाधानका निमित्त कोही न कोही निष्कर्ष नपुग्यो भने, निष्कर्षमा सरकार पुगेन भने म कंचनपुर जिल्लामा गएर आमरण अनसन बस्नेछु भनेको थिएँ। त्यसैले म आफ्नो जायज माग, आरक्ष पिडित 2473 का जायज मागहरू लिएर म यो मदन चौकमा आमरण अनसन बसेको आज 4 दिन भएको छ। अब धेरै भएको छैन। अहिले पनि राज्यले किन गरेन भन्ने कुरो त अहिले भन्न सकिँदैन। राज्य पनि आफ्नो तयारीका साथ लाग्यो होला। अब मैले केन्द्रबाट फोनद्वारा सुनेको छु। अब हिजो यो राखी पुनी भएको कारणले छुट्टी भयो। आज गाई जात्रा भन्ने पर्वले छुट्टी छ। भोलिदेखि त्यो प्रक्रिया सुरुवात हुन्छ भन्ने कुरोमा आशावादी छु। अनि आशावादीको साथसाथै यदि अहिले पनि हामी आमरण अनसनमा पनि केही राज्य सत्ताले, हुन त यो राज्यमा कानुनी राज्य छैन, कसैले कसैलाई मारेको छ, कसैले कसैलाई बलात्कार गरिरहेको छ, कसैको घरबारै विहीन गरिएको छ, राष्ट्रघाती तरिकाले नेपाल सरकारकै मन्त्रीहरू लागिरहेको देखिया छु। फेरि पनि कानुनी राज्यको अथवा नियमको पालना गर्ने हो भने यो आमरण अनसनले देशभरि जनताहरू जागृत हुन्छन्। अनि हामी जबसम्म आरक्ष पीडितको हितमा हाम्रो आयोग गठन हुँदैन तबसम्म हामी आफ्नो प्राणीको आहुति दिनका निमित्त 2473 जनताको भलाइका निमित्त र छाक बाँस कबासको निमित्त हामी आफ्नो प्राणीलाई यहीँ अर्पण गर्न चाहेका छु। साथसाथै के भन्न चाहन्छु भन्नुहुन्छ भने म नेपाल सरकारले अपहेलित आफ्नो कार्यकर्ता पालन त गर्यो अहिलेसम्म। फेरि म मिडिया मार्फत हजुर मार्फत के भन्न चाहन्छु भने यो देशमा मानव अधिकारवादीहरू पनि छैन कि जस्तो लागिरहेको छ। मानव अधिकार पनि हुन्छ अरे यो देशमा, हुन्छ कि हुँदैन मैले त देखेको छैन। अनि पत्रकार महोदयहरूले पनि जायज मागका लागि हामी लडिरहेको अवस्था हो। जायज माग हामीहरूका यी जायज माग छन्। 2058 सालमै यो कंचनपुर जिल्लामा तहल्का मचिएको थियो। राज्यले बोल्ने नीति, बोल्ने विचार सबै नीतिलाई काटेर एक गोली दुई गोली भन्ने नाराका साथ आर्मी लगाएर जबरजस्ती हाम्रा घर बार विहीन गरिएका हुन्, जलाइएका पनि हुन्। दुईजना रौतली बिछुवा वार्ड नम्बर 3 मा दुईजना बालबालिकाहरू पनि आग लगाएर मारिएका छन्। तिनीको पनि अहिलेसम्म खोजी भएको छैन। त्यसैले म यो मानव अधिकारवादीहरूलाई पनि, नेपालमा मानव अधिकारवादी छैन, मानव अधिकारवादी पनि कसै न कसै पार्टीका झोले भएर लागेका छन्। अनि झोले भएर हाम्रो समस्या हल हुँदैन। अहिलेसम्मको आयोगहरू पनि विभिन्न पार्टीहरूका झोले नियुक्ति हुने काम र फेरि त्यो सरकार ढल्ने काम, सरकार ढलिसकेपछि एक मान्छेलाई ल्याउने दोस्रो मान्छेलाई काट्ने बाहेक केही काम भएको छैन। अब त्यो काम नहोस् नेपाल सरकारबाट। अब नेपाल सरकारले के गरोस् भने अधिकार सम्पन्न आयोग गठन गरोस्। फेरि पनि हामी कहाँ भन्न गइरहेको छु भने अबको यो ब्युरोक्रेसीको आयोग नबनोस्, राजनीति आयोग बनोस्। राजनीतिले के गर्छ भन्दा अहिलेसम्मका आरक्ष पिडितहरू ठुलो आशामा लागेका छन्, आशामा जिरहेका छन्। त्यसैले अहिलेसम्म 2473 भनेको छ, त्यसबाट एक मान्छे घटाउन पनि दिँदैन, हामी एक मान्छे पनि बढाउन दिँदैन। तिनीहरूलाई जस्तै हाम्रो पडोसमा 10 कट्टा जग्गा बुझेर 58मा गएको छ भने हाम्रो पडोसमा हामीले 10 कट्टा नपाइकन अहिलेसम्म तडपिरहेका छौँ। त्यहाँनिर पनि राजनीति आयोगले जायज काम गर्छ अनि ब्युरोक्रेसी आयोगले जायज काम गर्दैन। उसले के गर्छ भने 2046मा आरक्ष पिडितहरूको अहिलेसम्म मुद्दै रहने थिएन। त्यतिखेर दामा पराजुली भन्ने आयोग बन्यो। पञ्चायती व्यवस्थाको अन्त्य बहुदलीय प्रजातन्त्रको सुरुवातमा त्यो आयोग बनेको थियो। त्यो आयोगले जसको घरमा ज्या देखिया छ त्यही लेखेर लग्यो। यो मान्छे अवैध हो भनेर चाहिने छोडेर जाँदा अहिलेसम्म यो नेपालमा यो कंचनपुर जिल्लाको आरक्ष पिडितहरू पीडित रहेका छन्। एक मान्छेलाई त्यो मान्छेलाई आफ्नो हितले चाहेको छ त्यसलाई प्रमाणित गरेर गयो। अर्को मान्छेलाई के कहाँ बस्नु भएको छ भन्दा यहाँ भात पकाउन लागेको छु नि भन्दाखेरि यो भात पकाउन आएको भनेर त्यसलाई अवैध बनाएर गइसकेपछि त्यहाँपछिको प्रक्रिया नेपाल सरकारको अर्थ अनुसार र विचार अनुसारमा आउने साथीहरू पनि आउँदै गए। जब नेपाल सरकारको त्यो उठ्ठा बस्तीमा स्थानीय सरकार थियो, त्यहाँ स्थानीय सरकारले त्यसलाई रोक लगाउनु पर्थ्यो, स्थानीय सरकारले रोक लगाएन। त्यहाँ आफ्नो त्यो बसाइसराई पेस गर्दै गए। अनि त्यहाँ अहिले पनि 2473 कसरी भएका छन् भन्दा त्यहाँ बसाइसराई पेस भइसकेपछि आधिकारिकता भयो। अनि त्यहाँ राजनीतिक दलहरूले त्यसलाई के भन्छ त्यो भोटा लिस्ट कायम गर्यो। भोटा लिस्ट कायम गरिसकेको मान्छेलाई अनि नेपाल सरकारको नागरिकता भएको मान्छेलाई त्यसलाई आरक्ष पिडित भन्न सकियो र भन्नुपर्छ। 10 कट्टा जग्गा प्रत्येक आरक्ष पिडितले पाउनुपर्छ। 2473ले जायज माग हो। त्यसैले अर्को कुरो म के भन्न गइरहेको छु मिडिया मार्फत, के भन्न गइरहेको छु भने 2473 जनताको हितका लागि नेपाल सरकारले 2473 आयोग समिति बनाएका छन्। तिनीहरूले भत्ता खाएर प्रमाणित गरेर गएका छन्। अनि तिनीहरूले प्रमाणित गरेका जग्गा पनि छन्, जङ्गलहरू पनि यहाँ बसाल्न सकिन्छ भनेर प्रमाणित गरेर गएका छन्। अब यदि यो नेपाल सरकारले जायज मागलाई हामी आमरण अनसनद्वारा पनि हाम्रो हित हुँदैन भने अब हामी ती जग्गाका फोटा पनि नेपाल सरकारले लगेको छ, हामीले ती फोटा अहिले ल्याएका छौँ। अब हामी यो आन्दोलन मार्फत अब त्यो स्वतः रूपमा 2473 जनता त्यो आयोगले प्रमाणित गरेको जग्गामा जानेछन्। यति भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।